अब त्यो फोन संवाद नै भइराख्नुपर्छ भन्ने पनि हुँदैन। उहाँले मलाई पहिला जस्तो फोन गरिराख्नुपर्छ भन्ने पनि हुँदैन। उहाँले मेरो फोन उठाएर ब्यालेन्स सक्दिराख्नुपर्छ भन्ने पनि हुँदैन। फोन नउठाइदिएर मेरो ब्यालेन्सको बचत गरिदिएको हुनसक्छ। मेरो
जोसँग तपाईँले धरानमा निकै लामो समय बिताइरहनु भएको थियो, उहाँ काठमाडौँमा अहिले बसोबास गर्दै हुनुहुन्छ र श्रम संस्कृति पार्टीबाट तपाईँ उम्मेदवार भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ पनि उम्मेदवार हुनुहुन्छ। तपाईँले एउटा कार्यक्रममा श्रम संस्कृतिको गीत उहाँकै मुखबाट गाउनलाई प्रेरित गराउनु भएको थियो। अब यो लडाइँ लडिरहनु भएको छ, दुईजनाको लडाइँमा जित कसको होला?
नडाँटै भन्नुपर्दा म चाहिँ वास्तवमा अलिक मेच्योर बनिसकेको छैन जस्तो लाग्छ। उमेरले 30 वर्ष पुग्दै गर्दा पनि कहिलेकाहीँ म भित्र केटाकेटीपनहरू अलिक बढी नै आउने गर्छ।
हजुर।
बच्चाहरूसँग जिस्किने, कहिलेकाहीँ बुढाबुढीहरूसँग लामो समयसम्म गफ गर्न रुचाउने, कहिलेकाहीँ बडो गम्भीर प्रकारका चिन्तनहरू पनि गर्छु। म विश्व भू राजनीतिलाई नजिकबाट केलाउने प्रयत्न पनि गर्छु, तर कहिलेकाहीँ उटपट्याङ पनि मसँग आइरहन्छ क्या घरिघरि।
हजुर।
म जति नै ब्यालेन्स गर्छु भन्दा सक्दिनँ। एउटा कार्यक्रममा उहाँसँग हाम्रो सरप्राइज भेट गराएको थियो एउटा चाहिँ आयोजकले होइन, जहाँ मलाई चाहिँ एमसीको रूपमा प्रोग्राम चलाउन निमन्त्रणा गरिएको थियो कन्सर्टको कार्यक्रममा।
हजुर।
उहाँलाई गायकको रूपमा निमन्त्रणा गरिएको रहेछ, सिङ्गरको रूपमा।
हजुर।
मलाई थाहा थिएन, उहाँलाई पनि म आउँदैछु भनेर थाहा थिएन।
थाहा थिएन।
बिचमा अलिक खटपट भइरहेको थियो दुईवटा पार्टीमा लागिरहँदा। अकस्मात भेट भयो। भेट भइसके पछाडि के गर्ने त भन्ने कुरा हो क्या। जहाँ गए पनि आफ्नो काम त गर्नु पऱ्यो नि।
पर्यो।
म बिरामी भएर घरमा बस्दा पनि घरदैलो कार्यक्रममा जान नसक्दैन, म केही न केही काम चाहिँ गरेर कि त भिडियो बनाइरहेको हुन्छु, कि त म श्रम संस्कृतिको बारेमा भिडियोहरू हेरिरहेको हुन्छु, महान श्रमदाताहरू कहाँ के गर्दैछन् भनेर म खोजिरहेको हुन्छु। त्यहाँ पुग्दा पनि केही काम त गर्नुपर्छ भन्ने लाग्यो क्या। अनि आफ्ना विपक्षीलाई गीत गाउन लाउन, आफ्नै गीत भनेर उहाँलाई गाउन लगाएको हो। उहाँले पनि राम्रै गाइदिनु भयो, म धन्यवाद दिन्छु। त्यही हो।
अहिले तपाईँहरूको मित्रता चाहिँ कस्तो छ?
मित्रता भनेको चाहिँ राम्रो छ। अब त्यो फोन संवाद नै भइराख्नुपर्छ भन्ने पनि हुँदैन। उहाँले मलाई पहिला जस्तो फोन गरिराख्नुपर्छ भन्ने पनि हुँदैन। उहाँले मेरो फोन उठाएर ब्यालेन्स सक्दिराख्नुपर्छ भन्ने पनि हुँदैन। फोन नउठाइदिएर मेरो ब्यालेन्सको बचत गरिदिएको हुनसक्छ, मेरो समयको बचत गरिदिएर चारजना मान्छेलाई उहाँले अझ बढी भेटोस् भनेर शुभेच्छा राखेको हुनसक्छ होइन।
भनेपछि आजभोलि फोन उठाउनुहुन्न।
उहाँले म प्रति सधैँ सकारात्मक सोच्नुहुन्छ, राम्रै मात्रै सोच्नुहुन्छ, म त्यसको लागि धन्यवाद दिन्छु। किनकि मान्छेले एकरो भेटघाट गरिराखेर मात्रै फोन उठाइदिइराखेर फोन गरेर दुःख दिनु हुँदैन क्या। काम गर्ने समय हो, काम गर्न छोडिदिनु भएको छ। उहाँले मलाई छोडिदिइराख्नु भएको छ, म यसमा खुसी छु।